असल संवाद।
नमस्कार, असल साथी मिडियामा म विष्णुको स्वागत छ र असल संवादका लागि हामी यति बेला आएका छौँ गण्डकी प्रदेश पोखरा सहकारी रजिस्ट्रारको कार्यालयमा आएका छौँ र हालको अवस्थामा नेपालमा सहकारी क्षेत्रले ठुलो योगदान दिँदै आएको भए पनि यस क्षेत्रमा विभिन्न किसिमका जटिल समस्या र चुनौतीहरू देखिरहेका छन् र समस्याहरू समाधान नभएसम्म सहकारीको विश्वसनीयता र दीर्घकालीन प्रभावकारिता एकदमै कमजोर हुन सक्छ। त्यसैले सहकारी क्षेत्रमा देखिएका विभिन्न किसिमका विकृतिहरूलाई समाधान गर्नका लागि, समस्याको समाधान गर्नको लागि बेलैमा हामी एकदमै अग्रसर हुनुपर्छ र सहकारी क्षेत्रमा अहिलेको अवस्थामा विभिन्न किसिमका समस्याहरू भइरहेका छन्। यिनै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। हुन त सहकारी क्षेत्रले ठुलो योगदान दिँदै पनि आइरहेको छ। कृषिदेखि लिएर धेरै ठाउँमा व्यापार व्यवसायका लागि सहकारी क्षेत्रले एकदमै ठुलो योगदान दिँदै आएको छ र योगदान हुँदाहुँदै दिँदा दिँदै पनि सहकारी क्षेत्रमा विभिन्न किसिमका समस्याहरू देखा परे। यिनै सन्दर्भमा हामीले सहकारी क्षेत्रलाई अहिलेको अवस्थामा सहकारी क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, विकृतिबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी आज केन्द्रित रहेर कुराकानी गर्ने छौँ र आजको असल संवादका लागि मेरो साथमा हुनुहुन्छ सहकारी रजिस्ट्रार कार्यालयका रजिष्ट्रार भेषराज रिजाल सर हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हामी स्वागत गर्छौँ। सर, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
सहकारी रजिस्ट्रारको कार्यालय सहकारी क्षेत्रको एउटा आधारशिला र मेरुदण्ड हो र सहकारी संस्थालाई कानुनी पारदर्शी र जवाफमुखी बनाउनका लागि अति नै ठुलो आवश्यक रहेको छ। यहाँहरूले सहकारी क्षेत्रमा विभिन्न निष्पक्ष ढङ्गले र प्रभावकारी ढङ्गले काम गर्दा गर्दै, निगरानी गर्दा गर्दै पनि सहकारी क्षेत्रमा यस्तो समस्या एकदमै विकृति उत्पन्न भयो। यो खास कसरी यसलाई तपाईँले लिइरहनु भएको छ, खास यो कसरी हुन गयो, यहाँबाट सुरु गरौँ न सर।
हस्, धन्यवाद। सहकारी क्षेत्र भनेको सामूहिक उद्देश्य अनुसार केही समुदायका मान्छेहरू एकत्रित भएर गरिने एउटा व्यावसायिक कार्य हो। अब यसमा 16 वर्ष पुरा भएका नेपाली नागरिक, आफ्नो कार्यक्षेत्रभित्र बसोबास गरेका र सहकारी संस्थाको विनियमका शर्तहरू पालना गर्न मन्जुर गरेका व्यक्तिहरू सङ्गठित भएर गरिने काम भएको हुनाले यसमा सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमिति र व्यवस्थापकका साथसाथै सहकारीका सेयर सदस्यहरूको संलग्नता रहन्छ। अब सहकारी क्षेत्र भनेको अलिकति स्वनियमनमा सञ्चालित हुने व्यवसाय पनि हो। सहकारीका सबै जो जो संलग्न पक्षहरू हुनुहुन्छ उहाँहरूले एक आपसमा भए गरेका गतिविधिहरू हेर्ने, त्यसमा पारदर्शिता अपनाउने, राम्रो ठाउँमा लगानी गर्ने, बचत सङ्कलन गर्ने र संस्थाको पनि हित सोच्ने र आफ्ना सदस्यहरूको पनि हित सोच्नुपर्ने चाहिँ व्यवसाय हो। तथापि अलिकति स्वनियमन पक्ष अलिक कमजोर हुँदा र नियम कानुन र चाहिँ प्रचलित मापदण्ड लगायतका विषयहरूलाई अलि व्यवस्था गर्न जाँदा केही सहकारीहरूमा कमजोरी हुन गएको छ। अब यस्ता कमजोरीहरू कुन कुन प्रकारका छन् भन्ने यहाँको जिज्ञासा हुनसक्छ सम्भवतः। अलिकति केही सञ्चालकहरूको मिलेमतो अथवा व्यवस्थापकहरूले आफू खुसी चलाउने, अलि असुल उपर हुन नसक्ने गरी ऋण प्रवाह गर्ने, अब कमजोर खालको धितो राख्ने, अनि आफैले पनि केही रकमहरू लैजाने, अब सञ्चालक समितिका पदाधिकारीहरू एका घर परिवारका बस्ने, अब यस्ता खालका काम गतिविधिहरूले अन्ततः सहकारी क्षेत्रलाई कठिनाइको अवस्थामा पुर्याएको हो।
सहकारी क्षेत्रभित्र उत्पन्न हुने विवादहरूको समाधान तथा कारबाही गर्न सहकारी रजिस्ट्रार कार्यालय एकदमै सक्रिय पनि रहेको छ। यहाँले ठुलो भूमिका पनि खेलिरहनु भएको छ र पछिल्लो समयमा यस्ता सहकारीमा विभिन्न किसिमका विकृतिहरू पनि देखिरहेका छन् र अघि नै हामीले कुरा गऱ्यौँ, विभिन्न सञ्चालकहरूको लापरवाहीको कारण अथवा धितो कमजोर भएका कारणले गर्दा ऋण प्रवाहमा अलिकति ऋण प्रवाह दिँदाखेरि चाहिँ त्यो सहकारीमा चाहिँ विभिन्न किसिमका समस्याहरू उत्पन्न भइरहेको छ र यहाँहरूले पछिल्लो समयमा चाहिँ गरेको निगरानी र यहाँहरूले गरेको काम कारबाही कसरी अगाडि बढाइरहनु भएको छ, यो पनि अलिकति जानकारी गराइदिनु न।
हस्, धन्यवाद सर, सान्दर्भिक प्रश्न सोध्नुभयो। अब सहकारी क्षेत्रलाई प्रवर्धन गर्नका लागि गण्डकी प्रदेश सरकारले स्थापना गरेको सहकारी रजिष्ट्रार कार्यालय गण्डकी प्रदेशले पनि आफ्ना गतिविधिहरूलाई सञ्चालन गरेको छ। हाम्रा कामहरू विशेषतः प्रशिक्षण गर्ने, प्रवर्धनात्मक कार्यहरू गर्ने र नियमन अनुगमन गर्ने, यिनै पाटामा विशेषतः हामी केन्द्रित भएका छौँ। यसका साथसाथै केही सहकारीहरू निष्क्रिय भएका हुनाले ती सहकारीहरूलाई अद्यावधिक गराउने अथवा उहाँहरू सञ्चालन गर्ने स्थिति छैन भने र केही लेनदेन हिसाब किताब छैन भने त्यसलाई खारेज गर्ने प्रक्रियामा समेत हामी थप लागेका छौँ।
र त्यसैले हामीले गत वर्ष अब 104वटा जति संस्थाहरूको अनुगमन गऱ्यौँ अनि सबै गरेर 37वटा जति अन्तर्क्रिया, तालिम, गोष्ठी लगायतका कार्यक्रमहरू गऱ्यौँ र 13वटा जति संस्थाहरू खारेज पनि गऱ्यौँ, निष्क्रिय संस्थाहरू, र 351वटा जति चाहिँ निष्क्रिय संस्थाहरू खोजी गरेर उहाँहरूलाई अद्यावधिकका लागि आउन अथवा रित पुर्याएर खारेज गर्नका लागि सार्वजनिक सूचना समेत प्रकाशित गऱ्यौँ विभिन्न पत्रिकामा पटक पटक गरेर। र यी यावत कामहरूका बावजुद हाम्रो गण्डकी प्रदेशमा केही सहकारी क्षेत्रमा सुधार पनि भएको छ। गत साल हामीले 104वटा संस्थाको अनुगमन नियमन गरेकोमा 45वटा संस्थालाई निर्देशन दिएका छौँ। अब निर्देशन दिनु भनेको केही न केही कैफियत, केही सुधार गर्नुपर्ने विषय भएर दिएको हो र त्यसमध्ये 24वटा संस्थाहरूबाट जरिवाना दाखिला भएको छ। 34 लाखभन्दा बढी रकम राजस्व स्वरूप दाखिला भएको छ। र यो चालु आर्थिक वर्षमा पनि साउनदेखि यता हामीले 30वटा जति संस्थाहरूको अनुगमन गरिसकेका छौँ। केहीलाई निर्देशन दिने, जरिवाना गर्ने लगायतका काम भएको छ भने एउटा अन्तर्क्रिया गोष्ठी समेत अस्ति हामीले तनहुँको शुक्ला गण्डकीमा सम्पन्न गरेका छौँ। र हाम्रो जनशक्ति थोरै भए पनि अब हामीसँग 904वटा सहकारी संस्थामध्ये अहिले 580 संस्था सक्रिय रहेका छन् र विभिन्न जिल्ला, हाम्रा गण्डकी प्रदेशका विभिन्न जिल्लाहरूमा रहेका सहकारीहरूसम्म पुग्ने र स्थलगत रूपमा उहाँहरूलाई हेर्ने, निर्देशन दिने, विभिन्न क्षेत्र भेग मिलाएर तालिम अन्तर्क्रिया गर्ने लगायतका कामहरू गरेका छौँ। र त्यति गर्दा गर्दै पनि केही सञ्चालकहरू, व्यवस्थापकहरू र केही ऋणी समेतले केही सहकारी संस्थाहरूको रकम हिनामिना गरेको विषयमा थप छानबिनका लागि जिल्ला प्रहरी कार्यालयमा समेत लेखी पठाएका छौँ। गत वर्ष हामीले 6वटा संस्थालाई यसरी जिल्ला प्रहरी कार्यालयमा पठाएका थियौँ भने अब यो वर्ष पनि हामीले अब एउटा संस्थालाई लेखी पठाएका छौँ। केही पठाएका संस्थाहरूबाट रकम असुल उपर हुने, हिसाब मिलाउने, बचतकर्ताले फिर्ता पाउने यो क्रम समेत रहेको छ।
गत वर्ष 104वटा सहकारीमा यहाँहरूले अनुमान गर्नुभयो र आर्थिक वर्षमा पनि 30वटा चाहिँ सहकारीको यहाँहरूले अनुमान गर्नुभयो र जस्तो 104वटा सहकारीको अनुमान गर्दा र आर्थिक वर्ष यही आर्थिक वर्षमा 30वटा सहकारीको अनुगमन गर्दा यहाँले के पाउनुभयो र सहकारीको रकम जुन अपचलन भइरहेको छ र ऋणीहरूले पाउनुपर्ने अथवा ऋण तिर्नुपर्ने व्यवस्था कस्तो छ र सहकारीहरूले गर्नुपर्ने ताकेता अथवा ऋण दिएका सदस्यहरू अथवा आफ्ना ग्राहकहरूलाई कसरी गरिरहनु भएको छ र अर्को कुरा चाहिँ यो ऋण प्रवाहमा अलिकति पारदर्शिता पनि छैन भन्ने गरिन्छ र अघि पनि हामीले कुरा गऱ्यौँ, कुनै पनि नजिकको मान्छेलाई अनुहार हेरेर दिने अथवा कुनै व्यक्तिलाई अनुहार हेरेर दिने, चिनजानको भरमा दिने, अलिक कमजोर खालको धितो राखेर पनि दिने खालको कारणले गर्दा चाहिँ यो ठुलो रकम चाहिँ अपचलन भएको अथवा तिर्नै नपर्ने खालको एउटा जनमानसमा एउटा गुनासो पनि भइरहेको छ र कसैले ऋण लियो यो तिर्नै पर्दैन, किन तिर्नुपर्ने भन्ने खालको एक खालको मानसिकता पनि यो जनमानसमा गुन्जिरहेको छ। यहाँले कसरी हेर्नुभएको छ? यति धेरै अनुगमन पनि गरिरहनु भएको छ, यहाँको काम एकदमै सक्रिय प्रभावकारिता यहाँहरूले देखाइरहनु भएको छ र विशेष गरी सञ्चालकहरूले के भन्छन् सर?
अब यहाँले भने जस्तै सहकारीमा समस्या पर्नुको कारण मुख्य कारण चाहिँ ऋण नै हो। ऋण लगानी अनि त्यसको रिटर्न गर्ने, ऋण असुली गर्ने, अनि ऋण लगानी गरिसकेपछि त्यसमा कति ब्याज लगाउने, यदि किस्ता आएन, ब्याज आएन भने कतिसम्म हर्जना लगाउने, कति ब्याज लिने र कसरी असुल उपर गर्ने, धितो चाहिँ कस्तो धितो राखिएको छ, अब ऋणीले तिर्न सकेन भने उसलाई समेत मर्का नपर्ने गरी त्यो धितो लिलाम प्रक्रिया कसरी गर्ने, यावत कुराहरूसँग रहन्छ। अब आफू र आफ्ना परिवारका सदस्यले नै ऋण लिने अनि विभिन्न बहाना बनाएर नतिर्ने, आफू सञ्चालक समितिको जिम्मेवार पदमा बस्ने अवस्था आयो भने सहकारी संस्था बिग्रनलाई गाह्रो हुँदैन। अब सञ्चालकहरूले इमान्दारीपूर्वक गर्दा गर्दै पनि कहिले कहिले ऋणीहरूले नै ऋण तिरेनन् भने पनि सहकारी संस्थालाई कठिनाइ पर्छ। अब त्यस्तो अवस्थामा हामीले सहकारी संस्थामा अनुगमन गरिसकेपछि उहाँहरूसँग ती लगानी भएका फाइलहरू पनि माग्ने, अवस्था के छ भनेर हेर्ने, ऋणीहरूको सम्पूर्ण तथ्याङ्कहरू उहाँले राखेको सफ्टवेयर सिस्टम कागजबाट मागेर हेर्ने र त्यसको बारेमा तपाईँहरूले यसरी समाधान गर्नुहोस् भनेर केही हाम्रो निर्देशनहरू पनि दिने र उहाँहरूको प्रयास के छ भनेर समेत हेर्ने गरेका छौँ। हिजो मात्रै हामी कुनै सहकारी संस्थामा नियमनमा जाँदाखेरि त्यहाँ केही पूर्व सञ्चालकहरूले आफू र आफ्ना परिवारका धेरै मान्छेहरूलाई ऋण लगानी गर्नुभएको, असुल उपर नभएको अवस्था थियो।
अनि हामीले उहाँलाई व्यक्तिगत रूपमा फोन समेत गरेर तपाईँ पूर्व सञ्चालक हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, त्यसैले आफू र आफूले लगानी गरेको ऋणहरू क्लियर गर्नुहोस्। त्यसमा बिना स्वार्थको राम्रो धितोसहितको हुन्थ्यो, किस्ता आउँथ्यो भने प्रश्नै उठ्ने थिएन। आफ्ना परिवारलाई छोरा छोरी, मित छोरा, नाता गोता, गाउँलेहरू, असम्बन्धित अरू कार्यक्षेत्र बाहिरका मान्छेलाई लगानी गरेकोमा तपाईँ जिम्मेवार हुनुपर्छ भनेर आएका छौँ। त्यसैले अब यो ऋणको विषयलाई अलिकति सिरियसली हेर्नुपर्छ र कुन उद्देश्यका लागि ऋण लगानी गरिएको हो, उहाँले त्यो उद्देश्य अनुसारका काम गर्नुभयो कि गर्नु भएन, त्यो गर्नु भएन भने टाइममै उहाँलाई सचेत गराउने र त्यो ऋण फिर्ता गर्नका लागि कोसिस गर्ने। उद्देश्य अनुसारको काम गर्नुभएको छ भने नियमित किस्ता र ब्याज तिर्न लगाउने। वर्षौँसम्म जब ऋणको किस्ता नै आउँदैन भने अनि त्यसमा ब्याज पनि बढ्दै जान्छ। सहकारीको ब्याज अरू ब्याङ्कको भन्दा अलि बढीसम्म राख्न पाउने कानुनी व्यवस्था छ, सन्दर्भ ब्याज दर भन्छ, 16% ब्याज लिन पाइन्छ र त्यसो गर्दा त्यो ब्याजहरू खप्टिँदै जाँदा पनि 2-4 वर्षपछि ठुलो ऋण बन्न जान्छ। त्यसैले ऋणी र सञ्चालक दुवै यो विषयमा सचेत रहनु पर्दछ।
पक्कै पनि यो सहकारी रजिस्ट्रार कार्यालय क्षेत्र अधिकारभित्रका कति सहकारीहरू दर्ता छन् अथवा सञ्चालनमा छन्? अब भर्खरै हामीले भने 904वटा चाहिँ दर्ता अथवा सञ्चालनमा रहेका छन् र यो दर्ता भएका छन् र कति दर्ता हुने प्रक्रियामा छन् अथवा कति निष्क्रिय अथवा कति खारेजीको प्रक्रियामा छन्, त्यो पनि अलिकति जानकारी गराइदिनु। विशेष गरी चाहिँ यो खारेजीको प्रक्रिया कस्तो रहेको छ, खारेजी गर्दाखेरि प्रावधानहरू के के गर्नुपर्छ, यो पनि अलिकति जानकारी गराइदिनु।
सरलाई धन्यवाद। हामीसँग 904वटा सहकारी संस्थाहरू हाम्रो गण्डकी प्रदेश नियमन क्षेत्राधिकारभित्र छन्। अब यसमा सबभन्दा बढी सहकारीहरू कास्कीमा रहेका छन्। कास्कीमा 225 सहकारीहरू रहेका छन्। स्याङ्जामा 134, तनहुँमा 115, बागलुङमा 112, नवलपरासीमा 51, गोर्खामा 50, लमजुङमा 63, मुस्ताङमा 6, अनि पर्वतमा 14 र मनाङमा 1 गरेर 904वटा सहकारी संस्था रहेका छन्। र यी संस्थाहरूमध्ये 580वटा संस्था यी विभिन्न जिल्लाहरूमा सक्रिय रहेका छन् भने 324 संस्थाहरू निष्क्रिय रहेका छन्। अब यी सहकारी दर्ता चाहिँ विभिन्न कालखण्डमा हुँदै आएको हो। यो हालको अवस्थामा दर्ता नयाँ दर्ता हुँदैन। अब धेरै पहिलेदेखि अब 60को दशक 70को दशकतिरै पनि दर्ता भएका धेरै सहकारीहरू छन्।
जस्तो कानुनी रूपमा दर्ता भए पनि सञ्चालनमा नआएका कतिपय लेखा चाहिँ रेकर्ड अपडेट नगरेका जस्तै अथवा संस्थाहरू चाहिँ कागजमा मात्रै अस्तित्वमा भएका तर फिल्डमा नभएका यस्ता सहकारीहरू अनुगमनको क्रममा यहाँहरूले फेला पार्नु भएको छ कि भएन?
दर्ता गर्दाको बखतमा सम्बन्धित सञ्चालकहरू केही सेयर सदस्यहरू जम्मा भएरै उपस्थित भएर उहाँहरूका नागरिकता गर्न खोज्नुभएका कार्ययोजना के हो, के के कामहरू गर्ने उद्देश्य के हो, विनियम समेत स्वीकृत गराएर अब त्यसरी हितपूर्वकै दर्ता भएको हुन्छ। दर्ता भइसकेपछि यदि सञ्चालन भएन भने कुनै सहकारी संस्थाहरू निष्क्रिय हुन सक्छ। लामो समय निष्क्रिय हुन गयो भने कसैको कसको घरमा छ, कहाँ कार्यालय थियो, के कागजपत्रहरू थिए भनेर फिल्डमा सहकारी भेटिन कठिन पनि हुन्छ कतिपय सहकारीहरू। तर हाम्रो कार्यालयमा भने ती सहकारीहरूको सबै फाइल रेकर्ड हुन्छ, उहाँहरूका सबै विवरणहरू हुन्छ। तदर्थ समितिमा को हुनुभयो, विनियम कस्तो थियो, सेयर सदस्यहरू को को हुनुभयो, अनि उहाँहरूले तमसुक भरपाई गरेर कति पैसा जम्मा गर्नुभएको थियो, के काम गर्न खोज्नुभएको थियो भन्ने सबै विवरण हुन्छ र फोन नम्बर समेत हुन्छ उहाँहरूको। अब त्यो पुरानो फोन नम्बर बन्द भए पनि नयाँ कहीँ न कहीँबाट सम्पर्क हुन्छ र त्यसरी उहाँहरूलाई हामीले सम्पर्क गर्ने र यदि त्यसरी चलाउन सक्ने अवस्था छैन, उहाँहरूले लेने देने केही पनि छैन भने त्यो सबै क्लियर गर्नुभएको छ, लेखा परीक्षणबाट पनि त्यो देखिन्छ भने अब साधारण सभाले निर्णय गरेर त्यस्ता सहकारी खारेजका लागि उहाँहरूले हामीसँग निवेदन दिन सक्नुहुन्छ। कारोबार भइरहेका केही लिन बुझाउनु पर्ने, तिर्न पर्ने त्यस्तो खालको हिसाब किताब छ भने त्यो दायित्व क्लियर गरेर निवेदनसहित हामी कहाँ निवेदन आयो भने त्यसपछि लिक्विडेसनको माध्यमबाट जानुपर्ने हुन्छ। लिक्विडेटर नियुक्ति गर्ने र उहाँहरूका हिसाब किताबहरू कति छ, अब लिनुपर्ने पैसा कति छ, दिनुपर्ने कति छ, दिन पुग्छ कि पुग्दैन, पुग्दैन भने कुन प्रायोरिटीले निर्धारण दिने लगायतका कुराहरू यकिन गरेर बल्ल खारेज गर्नुपर्ने हुन्छ। अहिले हामीले सकभर लेनदेन केही नभएका, लेखा परीक्षण गरेका र सञ्चालक समितिले साधारण सभाले निर्णय गरेर हामी कहाँ निवेदन पेश गरेका सहकारी संस्थाहरूलाई खारेज गर्ने प्रक्रिया हामीले गरिरहेका छौँ। र गत साल गऱ्यौँ भने यो वर्ष पनि हामी कहाँ केही फाइलहरू प्राप्त भएका छन् र अहिले पनि केही साथीहरूलाई मैले फिल्डमा पठाइरहेको छु। त्यस्ता निष्क्रिय संस्थाहरू खोजी गर्ने र खारेजीको प्रक्रियामा लैजानका लागि पठाइरहेको छु।
गण्डकी प्रदेशमा सहकारी राष्ट्रको कार्यालय अन्तर्गत चाहिँ 904वटा चाहिँ सहकारी सञ्चालन अथवा दर्तामा रहेका छन्। कास्की जिल्लामा 225 सबैभन्दा बढी भनेको कास्की जिल्लामा 225 सहकारी संस्थाहरू रहेका छन् र यिनीहरूको चाहिँ सहकारी पुँजी होइन, यो सेयर पुँजी, बचत रकम र ऋण प्रवाह कति रहेको छ र विशेष गरी सहकारीको जगेडा कोषमा कति रकम रहेको छ, यो पनि अलिकति जानकारी गरिदिनुहोस्।
हस्, धन्यवाद। अब सहकारी संस्थाले नियमअनुसार आफूले गरेको खुद नाफा, आम्दानीलाई खर्च कटाएर बाँकी रहेको रकमलाई नाफा भनिन्छ, मुनाफा भनिन्छ अथवा उधार भनिन्छ। त्यो पैसाको 25% जगेडा कोषमा राख्नुपर्छ र अनि संरक्षित पुँजी फिर्ता कोष अनि सहकारी प्रवर्धन कोष लगायतका अरू विभिन्न कोषहरू हुन्छन्, लाभांश वितरण कोष लगायतका ती कोषलाई पनि नियमअनुसार राख्नुपर्छ। यदि खराब ऋण छ भने त्यो सहकारी संस्थाको एक वर्षभन्दा बढी भएका नआएको लोनलाई खराब लोन भन्छौँ र साथसाथै अलिकति त्यस्तै खालको प्रकृतिको कार्यक्षेत्रभन्दा बाहिर परेको लोनहरूलाई पनि खराब लोन भन्छौँ हामी। त्यस्तो छ भने त्यो बराबरकै रकम चाहिँ प्रोभिजन गरेर ऋण हानि व्यवस्था गरेर मात्र नाफा बाँड्नुपर्ने अवस्था आउँछ, कोषहरूमा विभाजन गर्नुपर्ने अवस्था आउँछ। र यसरी हेर्दा हामीसँग 904 मध्ये 580 जति सहकारी संस्था सक्रिय हुन् र तीमध्ये पनि हाम्रो 14वटा जति संस्थाहरू अहिले यो प्रहरीको चाहिँ अनुसन्धान को क्रममा छन् भने कतिपय सम्मानित जिल्ला जिल्ला अदालतमा मुद्दा दायर समेत भइसकेको छ। र त्यसरी हेर्दा यी संस्थाहरूको तथ्याङ्कमा ठुलै रकम छ, अरबौँ रकम चाहिँ अब 64-65 अर्बभन्दा बढी सेयर रहेको छ, बचत रहेको छ, अरू चाहिँ उहाँहरूका कोषहरू रहेका छन्, त्यो तथ्याङ्कले देखाउँछ। अब हामीले फिल्डमा हेर्दाखेरि कहिले कहिले उहाँहरूले कागजमा विभाजन गरे बराबरको रकम फेरि भेटिँदैन, अनि त्यस्तो अवस्था समेत छ। र त्यसैले सहकारी संस्थाले के गर्नु पर्यो भने सहकारी सम्बन्धी प्रचलित कानुनहरू हाम्रो गण्डकी प्रदेशको सम्बन्धमा गण्डकी प्रदेश सहकारी ऐन 2075 र नियमावली 2076 तथा सङ्घीय चाहिँ सहकारी ऐन 2074 र नियमावली 2075 लगायतका प्रावधानहरू साथसाथै अहिले राष्ट्रिय नियमन प्राधिकरण समेत गठन भएको छ, उसले मापदण्ड जारी गरेको छ। अरू विभिन्न नियामकीय निकायहरूले समेत आफ्ना निर्देशनहरू दिइरहेका छन्। यिनै कानुनी परिधिभित्र रहेर आफ्नो विनियम बनाउने र विनियम बमोजिम कार्यविधिहरू अरू नीतिहरू पनि बनाउने, ती सबै कानुनहरूलाई फलो गर्दै उहाँहरू सञ्चालक समितिले कार्यकारी भूमिका निर्वाह गर्ने, त्यसलाई साधारण सभामा लगेर यो कानुन बमोजिम हामीले यसो गऱ्यौँ, हाम्रो यति आम्दानी, यति खर्च, यति बचत यसरी विभाजन गऱ्यौँ र आगामी वर्ष यो काम गर्दैछौँ भनेर पारित गर्नुपर्ने हुन्छ र त्यही बमोजिम चलाउनु पर्ने अवस्था छ।
कतिपय सहकारी संस्थाहरूले चाहिँ सञ्चालकहरूले चाहिँ विशेष गरी चाहिँ अडिट रिपोर्ट नदिएको आधारमा मात्रै कारबाही हुनु भएन, सहकारी राष्ट्रिय कार्यालय चाहिँ कारबाही गर्नु भएन अडिट रिपोर्ट नदिएको आधारमा मात्रै भन्ने पनि कुरा गरिराख्नु भएको छ भने कतिपय अवस्थामा चाहिँ यो अडिट रिपोर्ट हिसाब किताबको आधारमा चाहिँ सहकारी राष्ट्रको कार्यालय चाहिँ एक्सनमा जानु पर्यो र साना सहकारी संस्थालाई चाहिँ कारबाही गर्ने, ठुला सहकारी संस्थालाई चाहिँ अलिक रकम ठुलो रकम अपचलन गरेका सहकारी संस्थालाई चाहिँ कारबाही गर्दैन भन्ने एकदमै यो प्रश्न तपाईँहरूमाथि पनि उहाँहरूले गर्ने गर्नुहुन्छ। यो साँच्चै यस्तो हो या बाहिर हल्ला चले जस्तै हो या के हो छ, यो पनि अलिकति प्रश्न पारिदिनु न।
हस्, धन्यवाद सर। यसमा यस्तो छ, अडिट रिपोर्ट अडिट नगरेकै आधारमा मात्र हामी कारवाही गर्दैनौँ। हामीले कारवाही गर्ने सहकारी ऐनमा स्पष्ट कसुरहरू उल्लेख भएको छ। अब झुटा विवरणहरू तयार गरेर लेखा परीक्षण गराउने, त्यो लेखा परीक्षणको प्रतिवेदन र सहकारीका कागज सिस्टममा भएका तथ्य तथ्याङ्कहरू मिलेन भने, भिडेन भने, अथवा असुल उपर हुन नसक्ने गरी ऋण लगानी गर्यो भने, अथवा सञ्चालकीय दायित्वहरू पुरा गर्नु भएन, आफैले ऋण लिने दिने गर्नुभयो भने, ब्याजदर दिने ब्याजदर लिने ब्याजदरको एउटा औसत अन्तर हुन्छ, त्यो 6% भन्दा बढी भयो भने त्यसलाई हामीले स्प्रेड रेट पनि भन्छौँ, 6% भन्दा बढी भयो भने, अथवा केही चाहिँ बदमासी गर्ने मनसायले केही कार्यहरू कसुरहरू भयो भने अथवा सीमित व्यक्तिहरूले मात्र बोनस वितरण गरेर खाने गर्नुभयो भने, कार्यक्षेत्रभन्दा बाहिर कार्य गर्ने अथवा चाहिँ त्यो गैर सेयर सदस्यसँग कारोबार गर्नुभयो भने यस्तो विभिन्न कन्डिसनहरूमा मात्रै कारबाही हुन्छ। त्यो कारबाही भनेको हामीले एउटा साङ्केतिक हिसाबले मात्रै गरेका छौँ, ठुलो कारबाही गरेका छैनौँ। अब 20-25 हजारदेखि लिएर 3 लाखसम्म गरेका छौँ, जबकि हामीले 5 लाखसम्म जरिमाना गर्न पाउँछौँ। सहकारी क्षेत्रको पनि एउटा सुधार होस्, एउटा उहाँहरूको पनि उत्थान होस् र साथसाथै अलिकति नियम बमोजिम चल्नु होला, उहाँहरूलाई सहज पनि होला भन्ने मनसायले नै हामीले निर्देशन र कारबाही गरिएको हो। अब जहाँसम्म यहाँले राख्नुभयो जस्तै साना सहकारीहरूलाई नियमन अनुगमन गर्ने र ठुला सहकारी संस्थाहरूलाई छुट दिने भन्ने प्रश्न आउँदैन। हामीले सबै संस्थाहरूलाई बराबरी जसो नै हेर्छौँ। अब सहकारी भनेको राजनीति, धर्म, भूगोलभन्दा पनि माथिको विषय हो र त्यसैले अब सहकारीलाई विशुद्ध सहकारीकै रूपमा बुझ्न जरुरी छ। यसका सेयर सदस्य, सञ्चालकदेखि लिएर आम जनता, राज्य पक्ष सबैले त्यसै अनुसार नै बुझ्न र क्रियाकलाप गर्न जरुरी छ। अब सहकारीमा केही जनप्रतिनिधिहरू, शिक्षक कर्मचारीहरू तलब खाने अब त्यस्तो पक्षहरूले सेयर सदस्यको रूपमा रहन मिल्छ, तर सञ्चालकीय भूमिकामा, व्यवस्थापकको भूमिकामा रहन मिल्दैन। केही सहकारीहरूमा रहनु भएको हुँदा दोहोरो दोहोरो रूपमा के अरे सदस्य भएर बस्ने, सञ्चालक विभिन्न सहकारीमा बस्ने अथवा सेयर सदस्य नै दुई तिनवटा एकै प्रकृतिको सहकारीमा दोहोरिएर बस्ने त्यस्तो प्रवृत्तिलाई हामीले गर्न हुँदैन भनेर निरुत्साहित गरिरहेकै छौँ। र जहाँसम्म हामीलाई सहकारीको विषयमा राजनीतिक हिसाबले कसैले त्यसरी चाहिँ प्रभावित गर्न खोज्नु भएको छ कि छैन भन्ने त्यो विषय छैन। उहाँहरूले धेरैजसो गण्डकी प्रदेशमा यो विषय बुझ्नुभएको छ। हामीले विभिन्न क्षेत्रमा जिल्लामा गएर कार्यक्रम गर्दा पनि यी विषयहरू राखेकै छौँ र त्यसैले राजनीतिक हिसाबले भन्दा पनि सहकारीलाई विशुद्ध रूपमा सच्याएर एउटा सुदृढीकरणको रूपमा लानुपर्छ भन्ने विषयमा नै एकरूपता भएको, उहाँहरूको आम बुझाइ भएको मैले पाएको छु र त्यही अनुसार सहयोग रहेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले चाहिँ भन्नुभएको थियो, सहकारी क्षेत्रलाई नियमन गर्ने अथवा यसको काम गर्ने संस्था चाहिँ अलिकति निष्क्रिय भयो, जसले गर्दा सहकारी क्षेत्रमा यस्ता त्रुटि भयो भन्ने खालको एउटा स्पिच मैले उहाँबाट सुनेको थिएँ। के उहाँले भने जस्तै हजुरहरूले यो सहकारी क्षेत्रमा यो अलिकति यो नियम अथवा यो अनुसन्धानको पाटोलाई अलिकति कमजोर तरिकाले हेर्नुभएको छ अथवा कसरी हेर्नुभएको छ भन्ने खालको कुरा पनि उठिरहेको छ। र यहाँलाई के लाग्छ? हुन त सहकारी रजिस्ट्रार कार्यालयले यति धेरै काम गरिरहेको छ होइन, यत्रो निष्क्रिय संस्थालाई खारेज गरिँदेखि लिएर धेरै कामहरू राम्रो गरिरहेको छ पछिल्लो समयमा, हामी पनि अपडेट रहिरहेका छौँ तपाईँहरूसँग। यहाँले कसरी हेरिरहनु भएको छ?
अब गण्डकी प्रदेश सरकार अनि हाम्रो सम्बन्धित कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, सहकारी रजिष्ट्रार कार्यालयको गतिविधिहरूलाई उल्लेख्य हिसाबले सपोर्ट गर्नुभएको छ। हामीलाई बजेट कार्यक्रमदेखि लिएर सबै हिसाबले हामीलाई समर्थन नै भइरहेको छ। हामीले सही हिसाबले हेरिरहेका छौँ। अब पहिला गण्डकी प्रदेश क्षेत्रभित्र 5वटा डिभिजन कार्यालयहरू कार्यरत थिए। यसमा बागलुङ, स्याङ्जा, कास्की, तनहुँ र तत्कालीन नवलपरासीमा रहेका थिए र यसरी 5 ठाउँबाट गण्डकी प्रदेशका विभिन्न जिल्लाका सहकारीहरूको नियमन, अनुगमन, प्रशिक्षण, प्रवर्धन भइरहेकोमा अहिले सहकारी चाहिँ सङ्घीयतामा गइसकेपछि दुईटा प्रदेश कार्यक्षेत्र भएको विभागले हेर्ने, अब प्रदेशभित्रको दुईटा पालिका कार्यक्षेत्र भएको प्रदेशले हेर्ने र पालिकाभित्र कार्यक्षेत्र भएको सहकारीलाई सम्बन्धित पालिकाले हेर्ने गरी यसरी विभाजन भएको छ। र यसैले पनि सहकारी हाम्रो गण्डकी प्रदेशमा झन्डै 3000को हाराहारी सहकारीहरू रहेकोमा हाम्रो कार्यक्षेत्रभित्र चाहिँ 904वटा सहकारी रहेको कुरो मैले पहिले सुरुमै पनि राखिसकेँ। र यी सहकारी क्षेत्र, यी सहकारीहरू सबै सहकारीहरूको अलिकति लामो समय जस्तो डिभिजन कार्यालयको खारेजी र सहकारी रजिष्ट्रार कार्यालयको गठन र सञ्चालन हुँदा अलिकति थोरै टाइम ग्याप जस्तो भएको हुनाले अलिकति नियमन अथवा अनुगमन अलि अलि कम समय भयो होला, कमजोर भयो होला। तथापि अहिले हामीले सक्रिय हिसाबले नियमन, अनुगमन र हाम्रा गतिविधि कार्यक्रमहरू गरेका छौँ। सबै सहकारीहरू अब यो चालु आर्थिक वर्षमा हामी 200-300 जति सहकारीहरूमा पुग्छौँ। हाम्रा 904वटा संस्था भए पनि सक्रिय हिसाबले 580 छन् र तीमध्ये कतिपयलाई गत साल हेरिसकिएको हुनाले यो वर्ष हामी सबै सहकारीसम्म पुगिसक्छौँ। हामीले उहाँहरूलाई निर्देशन दिने र उहाँहरूका गतिविधिहरूलाई सच्याउने विषयलाई नै हामी सचेत छौँ र त्यसैले अब यो अनुगमन नियमन अलिकति कमजोर भयो कि भन्ने विषयलाई समेत आम चाहिँ बुझाइको विषयलाई समेत हामीले चिर्ने गरी यसलाई क्लियर गर्ने गरी हामी अनुगमन नियमनका गतिविधिहरू गरिरहेका छौँ।
गण्डकी प्रदेश सहकारी ऐनले चाहिँ समयमा ऋण नतिर्ने ऋणीहरूलाई चाहिँ के कस्तो कानुनी दायरामा ल्याउँछ अथवा ऋण समयमा नतिर्ने अघि नै कुरा त उठिसक्यो र यो ऐनले चाहिँ कसरी यो कारबाहीलाई अगाडि बढाउँछ, यो पनि अलिकति जानकारी गराइदिनु।
अब ऋण दिने विषय र असुली गर्ने विषय सम्बन्धित सहकारी संस्थाकै जिम्मेवारी उसैको दायरामा पर्ने विषय हो। अब उहाँहरूले यसलाई कार्यान्वयन पनि गरिरहनु भएको छ। कतिपय धितो भएका सहकारी ऋण तिरेनन् भने रीतपूर्वक धितो लिलामी प्रक्रिया पनि अहिले यहाँले विभिन्न पत्र पत्रिकामा दिनौँ जसो देखिरहनु भएको छ, लिलामी प्रक्रियामा गइरहेको छ। अब लिलामी प्रक्रियामा गए पनि त्यो ऋण त्यो धितो चाहिँ सम्बन्धित व्यक्तिले सकार गर्यो भने, त्यो जसले लान चाहन्छ चाहिँ व्यक्तिहरूले सकार गर्यो भने सहकारी संस्थालाई यसमा सहजता हुन्छ। त्यो ऋण त्यो धितो चाहिँ सहकारी संस्थाले सकार गरेर ल्याउनु पर्ने अवस्था आयो भने त्यो नकमाउने खालको सम्पत्ति सहकारीमा थुप्रिन्छ र उसको तरलतामा पनि अलिकति फरक पर्छ र त्यसैले त्यस्तो अवस्था धितो लिलामबाट पनि त्यसले सहजतातर्फ लाँदैन र त्यसैले धितो लिलाम गर्ने कुरालाई पनि सहकारीले सुरुमा लगानी गर्दादेखि नै सोच्नुपर्छ। अब उसको घर धितोमा राख्यो भने घर लिलाम गर्नु पनि कठिन हुन्छ, बसिरहेको मान्छेले छोड्दैन, अनेक खालको व्यवधान हुन्छ। अनि जति ऋण दिएको त्यसको अनुपात मिलाएर जस्तै 70% ऋण दिँदा 100% जतिको धितो राख्ने, अब केही थोरै मार्जिन मात्रै बढी राख्ने, त्यसो गर्दा उसले नतिरेको ब्याज र उसलाई लाग्ने सानोतिनो हर्जना समेत जोडेर लिलाममा लान सजिलो हुन्छ। अब 100को ऋण दिँदाखेरि 500% हामीले धितो राख्यौँ भने त्यसलाई लिलाममा लान पनि कठिन हुन्छ र त्यसैले सहकारी संस्थाले बढी जिम्मेवार भएर सोच्नुपर्छ। कहिले कहिले हामीले पनि समन्वय गर्ने, ऋणीहरूलाई समेत फोन गरिदिने, भनिदिने तपाईँको कारणले गर्दा समस्या पर्यो ऋण तिर्दिनुहोस् भन्ने र विभिन्न कार्यक्रमहरूमा भन्ने, हाम्रा सूचनाहरूमा पनि ऋण तिर्नुपर्छ ऋणी सदस्यहरूले भनेर सूचनाहरू पनि प्रकाशन प्रसारण गरिरहेका छौँ र यसरी हाम्रो तर्फबाट पनि समन्वय भइरहेको छ।
हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा हाम्रा श्रोता तथा दर्शकलाई के भन्न चाहनुहुन्छ?
सहकारी भनेको अहिलेको समयमा सान्दर्भिक विषय हो, अत्यावश्यक विषय हो, सहकारीसँग जोडिनुपर्छ। तर सहकारीसँग जोडिँदाखेरि सेयर सदस्यले कुन सहकारी राम्रो छ, आफ्नो सेयर बचत कहाँ सुरक्षित हुन्छ भनेर सोच्न जरुरी छ र आफू लागिसकेको सहकारी का के के पक्षहरू कमजोर छन्, के के चाहिँ सुझाव दिन जरुरी छ भन्ने विषय पनि सोच्न जरुरी छ। हरेक वर्ष जसो साधारण सभा मात्र जाने होइन कि सञ्चालक समितिसँग बसेर सहकारीका राम्रा अथवा केही खराब भएका पक्षहरूमा छलफल गर्ने, सुधारका उपायहरू उहाँहरूले गर्न जरुरी छ भने सञ्चालक समिति र अरू जिम्मेवार पदमा बसेका व्यक्तिहरूले आफ्नो सहकारी संस्थालाई कसरी राम्रो बनाउने, उत्कृष्ट बनाउने, कसरी सुधार गर्ने भनेर जान्न जरुरी छ भन्न चाहन्छु।
व्यस्त समयको बावजुद पनि हामीलाई समय प्रदान गरिदिनु भयो, सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, यहाँहरूले पनि सान्दर्भिक प्रश्न राख्नुभएको छ, सहकारी क्षेत्रलाई सुधार गर्ने हिसाबले नै यी विषयहरू राख्नुभएको हो भन्दै यहाँहरूप्रति पनि आभार व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। र हामीसँग असल संवादमा आज रहनुभएको थियो गण्डकी प्रदेश पोखरा सहकारी रजिस्ट्रार कार्यालयका रजिष्ट्रार भेषराज रिजाल सरसँग हामी कुरा गऱ्यौँ र आजको कार्यक्रमबाट हाम्रो टिम बिदा लिन्छ। हस्त नमस्कार।